नेपाल भारतको अग्निवीर योजनामा नेपालीहरूलाई समावेश गर्न तयार नभएपछि भारतीय पक्षले भारतमा रहेका नेपाली मूलका युवाहरूलाई नै गोर्खा सैनिकमा भर्ना गर्ने तयारी सुरु गरेको छ। भारतीय सेनाले सशस्त्र सेनामा गोर्खाहरूको आवश्यकता पूरा गर्न नयाँ योजनामा काम गरिरहेको हिन्दुस्तान टाइम्सले उल्लेख गरेको छ। यस अन्तर्गत भारतीय गोर्खाहरूको भर्तीमा विशेष ध्यान दिइने उल्लेख छ। विगत 2 वर्षमा नेपाललाई बुझाउने थुप्रै प्रयास भए पनि अग्निवीर योजनामा नेपालीहरूलाई भर्ती गर्न नेपाल सरकार तयार नभएको भारतीय सेनालाई उद्धृत गर्दै समाचारमा भनिएको छ। यसले अग्निवीर योजनालाई भारत र नेपाल बीचको सम्झौताको उल्लङ्घनको रूपमा पनि लिन सकिने उल्लेख गरिएको छ। यसै कारण नेपालमा भारतीय सेनाका दुईवटा भर्ती केन्द्र बन्द भएका छन्। भारतले अब गोर्खा बटालियनका लागि आफ्नै स्तरमा कदम चाल्नुपर्नेछ। अहिले भारतीय सेनामा रहेका गोर्खा सैनिक मध्ये 85 देखि 90% नेपाली छन्। अहिले लगभग 30,000 गोर्खा सैनिक सेनामा कार्यरत छन्। तीमध्ये 85 देखि 90% नेपाली गोर्खाहरू छन्। हरेक वर्ष करिब 1000 गोर्खा सैनिक सेवानिवृत्त हुन्छन्। यति धेरै सिपाहीहरू भर्ती गर्न आवश्यक छ। यसलाई अब भारतीय गोर्खाहरू मार्फत पूर्ति गरिने सेनाको योजना छ। भारतमा नेपाली मूलका भारतीयहरूको जनसंख्या लगभग 30 करोड रहेको अनुमान छ। पश्चिम बंगाल, आसाम, सिक्किम, उत्तराखण्ड, अरुणाचल प्रदेश, हिमालय प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम र नागाल्यान्डमा गोर्खाहरूको संख्या सबैभन्दा बढी छ। तर यो संख्या हरेक वर्ष 1000 सैनिक भर्ती गर्ने सन्दर्भमा कम छ। तसर्थ यी राज्यहरूमा गोर्खाहरूलाई सेनाका लागि तयार पार्न ठूलो अभियानको आवश्यकता रहेको भारतीय सेनाको बुझाइ छ, जसबाट तिनीहरू अग्निवीर बन्न मानसिक र शारीरिक रूपमा तयार हुनेछन्। सेनाले भविष्यमा यसका लागि विशेष सचेतना अभियान चलाउन सक्ने बताइएको छ। यसमा स्थानीय प्रशासन अथवा संस्थाको सहयोग पनि लिन सकिने उल्लेख छ। भारत सरकारले 3 वर्ष अघि 14 जुन 2022 अर्थात् 31 जेठ 2079 देखि लागू गरेको अग्निपथका कारण भारतीय सेनामा नेपालीहरूको भर्ती रोकिएको छ। अग्निपथ योजना अनुसार सैन्य भर्ती 4 वर्षका लागि हुनेछ भने त्यसपछि 75% सैन्य शक्ति अवकाशमा जानेछन्। यो अवधारणा त्रिपक्षीय सम्झौतासँग मेल नखाएको भन्दै नेपालले भारतीय सेनामा नेपालीहरूको भर्ती रोकेको छ। भारत सरकारले अग्निपथ योजना लागू गरेसँगै त्यसमा असहमति जनाउँदै नेपालले भर्ती रोकेको हो। नयाँ योजना अनुसार भर्ना भएकाहरूमध्ये 75%लाई 4 वर्षपछि अवकाश दिने र 25%लाई सेवामा राख्ने भनिएको छ। सन् 1815 देखि ब्रिटिस सेनामा नेपालीहरूलाई भर्ना सुरु गरिएको थियो। भारत स्वतन्त्र भएपछि 1947 देखि भारतीय सेनामा गोर्खा सैनिकको रूपमा नेपालीहरू भर्ना भएका थिए भने बेलायतमा सन् 1815 देखि नै निरन्तर भर्ती हुँदै आएको थियो। सन् 1947मा भएको नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सम्झौता अनुसार गोर्खा सैनिक कार्यरत जम्मा 10वटा इकाइहरूमध्ये 6वटा भारतमा र 4वटा बेलायती सेनामा राखिएको थियो। हाल ब्रिटिस सेनामा नेपालीको भर्ना जारी छ। अग्निपथका कारण भारतीयमा भने 4 वर्षदेखि रोकिएको छ। यसअघि भारतले प्रत्येक वर्ष करिब 1700 नेपालीलाई सेनामा भर्ना लिँदै आएको थियो।